केही दिन यता ग्लोबल एजुकेशनल एकाडेमीको कक्षा कोठामा शब्दको सानो ब्रह्माण्ड बन्दै थियो। विद्यार्थीहरू हातमा कलम लिएर बस्दा छेउमै कवि नवराज पराजुलीका स्वरहरू गुन्जिरहेकै थिए। शब्द कसरी जन्मिन्छ, कविता कसरी बन्छ र हृदयले बोलेको भाव कागजमा कसरी उतारिन्छ, यिनै सूत्र सिकाउँदै विद्यालयले आयोजना गरेको कविता तथा शब्द प्रशिक्षण वर्कसप आज एउटा सुन्दर निष्कर्षमा आइपुग्यो। यसैको मूल्याङ्कन, अनुभूति र उत्सवलाई जोडेर शब्दानन्द तथा कविता कन्सर्ट सम्पन्न गरिएको छ।
जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन। को मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन? जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन। जो मान्छे बाहेक तिम्रो अन्त्य सुरक्षित छैन।
कार्यक्रमको थालनी दीप प्रज्वलनसँगै गरियो। प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानकी सदस्य सुमित्रा वाङदेल चेलीको उपस्थिति, विभिन्न विद्यालयका प्रमुख, कविहरू, पत्रकार र अभिभावकको सहभागिताले हाल एक किसिमको साहित्यिक उत्सव जस्तै बनेको थियो। पहिलो सत्रमा विद्यार्थीहरूले वर्कसप पछि लेखेका आफ्नै कविता आत्मविश्वासपूर्वक वाचन गरे। बीचबीचमा कवि नवराज पराजुलीका शब्दहरूले वातावरणलाई झनै गहिरो बनाइरहेको थियो।
तिमी उसको हुनु जसले तिमीलाई नाङ्गो देख्न तिमीले कपडा फुकाल्नु पर्दैन। तिमी उसको हुनु जसले तिमीलाई नाङ्गो देख्न तिमीले कपडा फुकाल्नु पर्दैन। तिमीले कपडा फुकालिसकेपछि जसले तिमीलाई नाङ्गो देख्दैन तिमी उसको हुनु।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यस कार्यक्रमको मुख्य उद्देश्यबारे स्पष्ट पार्दै ग्लोबल एजुकेशनल एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारी भन्नुहुन्छ, विद्यार्थीको सृजनशीलता बोल्न दिन, कविता लेखनको रुझान भर्न, विद्यार्थीहरूमा नृत्य, गायन र खेलकुदका प्रतियोगिता नियमित हुन्छन्, तर कविता वाचन र लेखन जस्ता बौद्धिक कलालाई भने अझै पनि त्यति प्राथमिकता नदिइएको महसुस गरेको छौँ। उहाँले भन्नुभयो, हामीले विद्यार्थीको सृजनात्मक क्षमतालाई बोल्न दिने, लेखनमा रुचि राख्नेहरूलाई मञ्च दिने भनेर यो कार्यक्रम सुरु गरेका हौं।
विद्यार्थी भाइ बहिनीहरू धेरै चाहिँ विद्यालयमा हुन्छन् र धेरै जसो गतिविधिहरू हामीले विद्यालयबाटै गर्छौँ। करिकुलर एक्टिभिटी, को करिकुलर एक्टिभिटी र एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू हामीले विद्यालयमा गर्छौँ।
कार्यक्रमको दोस्रो चरण वर्कसपकै गहिरो पुनरावलोकन जस्तै बन्यो। लेखन सृजनशीलता स्तर उन्नति शीर्षकमा गरिएको गोष्ठीमा 7 जना वक्ताले विभिन्न कोणबाट लेखन र कविताका आयामबारे धारणा राखे।
यो कविता सुन्दाखेरि चाहिँ सामान्यतया एकजना मान्छेको चित्र दिमागमा आउँछ। मैले जसको हुनु भन्छु एकजनाको आउँछ। र यो कार्यक्रम सकेपछि सामान्यतया जसलाई सम्झिनुहुन्छ को बिचमा फेरि कविता सुनाउन थाल्यो त।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
कार्यक्रमकी प्रमुख अतिथि तथा नेपाल प्रज्ञा प्रतिष्ठानकी सदस्य सुमित्रा वाङदेल चेलीले ग्लोबल एजुकेशनल एकाडेमीको यो प्रयासप्रति प्रसन्नता व्यक्त गर्नुभयो। कवि नवराज पराजुलीको व्यक्तित्व र सृजनात्मक उपस्थितिले कार्यक्रम समृद्ध बनेको बताउँदै उहाँले गोष्ठीमा रहेका 7 वक्ता मध्ये एकजना पनि महिला नभएकोमा भने उहाँले असन्तुष्टि जनाउनुभयो।
यो कस्तो माहौलमा हामी छौँ भन्दाखेरि यो 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि चलिराखेको छ, जसमा सहअस्तित्व र समानताका कुराहरू उठिरहेको छ। यतिजना 7जना यहाँ आज वक्ताहरू हुनुहुन्थ्यो, आफ्नो विचारहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। सात सातजना पुरुषहरूले आफ्नो विचार मन्तव्य दिइराख्दाखेरि यसमा 3जना महिला पनि भए कति सुनमा सुगन्ध हुन्थ्यो होला।
कविता मात्र मनोरञ्जन होइन, त्यो सोच्ने तरिका हो। केही दिन यता सुरु भएको वर्कसपले विद्यार्थीहरूमा यिनै भावको बिउ रोपिदिएको छ। शब्दानन्द कन्सर्टले यसको फूल फुलाएर देखायो।
कविताको शीर्षक छ मेरो देश। 7 प्रदेश 77 जिल्ला मेरो देश नेपालमा। ऐना हुने मुहार हेर्ने हामीले हिमालमा। कसले भन्छ हाम्रो देशलाई सानो छ भनेर, संसारले किन चिन्छ कहिले नझुक्।
वीर गोर्खालीको देश भनेर। संसारले चिन्छ कहिले नझुक्ने वीर गोर्खालीको देश भनेर।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। कसैले पहिलो पटक कविता लेखे, कसैले पहिलो पटक माइक समातेर आफ्ना शब्दहरू सार्वजनिक गरे। आफ्नो स्वरमा लागेको आत्मविश्वासले कार्यक्रमभरि बसेकाहरूलाई एउटा आशा जगाएको थियो कि अब दमकमा एउटा सिर्जना बुझ्ने पुस्ता जागरुक हुँदैछ भनेर।
FA ultra power energy हरेक आवर।